सुझाव, सल्लाह एवं मार्गदर्शन प्रदान गर्नुहुनेछ भन्ने विश्वासका साथ पुनः संस्था तथा मेरो व्यक्तिगत तर्फबाट सहकारिताको हार्दिक न्यानो स्वागत अभिवादन व्यक्त गर्दछु।
अब हामीले साधारण सभाको कार्यक्रमहरू अगाडि बढ्छ, जसमा हाम्रो प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहन्छ। त्यसमा सञ्चालक समितिको तर्फबाट संस्थाका अध्यक्ष गणेश प्रसाद अधिकारीज्यूबाट वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आदरणीय शेयर सदस्य महानुभावहरू, समुदायलाई आधार मानी सामूहिक हितका लागि सहकार्य र सहमति हामी सबैको मूल सम्पत्ति भन्ने मुख्य उद्देश्य लिएर विक्रम सम्वत 2062 साल असोज 18 गते गठित नवदुर्गा बचत समूह निलो आकाश बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नाममा रूपान्तरित भई विक्रम सम्वत 2064 पौष 22 गते विधिवत रूपमा डिभिजन सहकारी कार्यालय काठमाडौँमा दर्ता नम्बर 1319 दर्ता भएको यस संस्थाले स्थापना कालदेखि नै समस्त सेयर सदस्यहरूको भरपर्दो आर्थिक सहयोगी संस्थाका रूपमा आफूलाई स्थापित गरेको छ। संस्थामा सदस्य सङ्ख्या, नियमित बचत, ऋण लगानी र असुली लगायत समग्र कारोबारहरू वर्षेनी वृद्धि हुँदै जानु र संस्थामा क्रियाशील सदस्यहरूको वृद्धि र उहाँहरूको जीवनस्तरमा आइरहेको क्रमिक सुधारले पनि यस तथ्यलाई प्रमाणित गर्दछ। सहकारी ऐन 2074, नियमावली 2075 लगायत नियामक निकायहरूबाट निर्देशित नियम तथा कार्यविधिहरूलाई पालना गर्दै संस्थाको विनियम 2064 अधीनमा रही निर्माण गरिएका अन्य नीति, नियम, कार्यविधि तथा योजनाहरूलाई पालना गर्ने र कार्यान्वयन गर्ने गराउनेतर्फ संस्था दृढ रहेको बेहोरा यहाँहरूलाई अवगत गराउँदछु। संस्थाले यहाँसम्मको यात्रामा विभिन्न चुनौतीहरूको सामना गर्दै आइरहेको छ। आज यिनै चुनौतीहरूलाई पार गर्दै हाम्रो यात्रा 18 वर्ष पुरा गरी 19औं वर्षमा प्रवेश गरेको छ। विगत 18 वर्षको अवधिभित्र महाभूकम्प, नाकाबन्दी, कोभिड, बाढी पहिरो जस्ता आरोह र अवरोहहरू पार गर्दै सामान्य लयमा फर्किने क्रममा 2078 अन्त्यतिरबाट सुरु भएको आर्थिक मन्दी पार गर्दै संस्था सुधारोन्मुख आर्थिक अवस्थातर्फ उन्मुख हुँदै गइरहेको भए तापनि 2081 को प्राकृतिक विपत्ति, बाढी पहिरोका कारण सदस्यहरूको जीवनस्तरमा अझै केही प्रभाव रहिरहेको छ। यस्तो अवस्थामा एकातर्फ आर्थिक मन्दीसँग लड्नु छ भने अर्कोतर्फ केही सहकारी संस्थाहरूमा आएका समस्याका कारण दिन प्रतिदिन सहकारी क्षेत्रमा समस्याहरू थपिँदै गएका छन्। सदस्यहरूमा समग्र सहकारी संस्थाप्रतिको विश्वासमा ह्रास आइरहेको अवस्था छ। यस्तो अवस्थामा पनि संस्थालाई सुरक्षित राख्नका लागि सञ्चालक समिति, लेखा पर्यवेक्षण समिति, सल्लाहकारहरू, विभिन्न उपसमितिहरू, कर्मचारी परिवार तथा सम्पूर्ण सेवा सदस्यहरूको सामूहिक प्रयासबाट हाम्रो यात्रा यहाँसम्म आएको आवश्यक पर्ने सदस्यलाई माग अनुसार धितोमा ऋण सुविधा, सेयर र बचत सुविधा जस्ता लगानीहरू गर्दै सदस्यहरूको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन आर्थिक व्यवस्थापन पुरा गर्नेतर्फ संस्था दृढताका साथ लागिरहेको छ। यसै सन्दर्भमा आज 2081-82 वर्ष ऋणात्मक 4,70,25,000, जुन 4,62,000ले ऋणात्मक रहेको छ। बचत तथा निक्षेप 24,39,22,497 गत वर्ष रहेकोमा यस वर्ष विनियम तथा आन्तरिक कार्यविधिहरू हामीले संस्थाको विनियमसहित जम्मा 15वटा कार्यविधिहरू बनाएर संस्थालाई सञ्चालन गरिरहेको छौँ। यो यहाँहरूले अध्ययन गरिदिनका लागि अनुरोध गर्दछु। माथि उल्लेखित विनियमावली तथा आन्तरिक कार्यविधिहरू सञ्चालक समितिबाट तयार गरी विगतमा सम्पन्न भएका विभिन्न साधारण सभाबाट पारित गराई कार्यान्वयनमा ल्याइसकिएको छ। संस्थालाई आधुनिकीकरण गर्ने क्रममा प्रविधिलाई आत्मसात गर्दै कारोबारहरूलाई पूर्ण रूपमा सफ्टवेयर प्रणालीबाट सञ्चालन गर्दै विद्युतीय हाजिर प्रणाली, CC camera, SMS, QR code, payment प्रणाली, phone pay, smart QR, Nepal pay जस्ता प्रविधिहरू प्रयोगमा रहेका छन् भने समय सापेक्ष अन्य नीति, विधि र प्रविधिमा अत्याधुनिक गरिँदै लगिनेछ। कर्मचारीहरूको काममा हौसला तथा उत्साह प्रदान गर्नका लागि कार्यालय पोसाक, दसैँ खर्च, कर्मचारी बिमा, योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था र कर्मचारी बोनस कोषको व्यवस्था गरिएको छ भने कर्मचारी बोनस यसै सम्मानित सभाबाट अनुमोदन भए पश्चात कर्मचारीहरूलाई प्रदान गरिनेछ। संस्थाको आर्थिक विवरण कोषाध्यक्षज्यूको प्रतिवेदनमा, मूल्याङ्कन सम्बन्धी विवरण लेखा सुपरिवेक्षण समितिको प्रतिवेदनमा र समग्र वित्तीय विवरण लेखा परीक्षकज्यूको प्रतिवेदनमा आउने नै छ। सदस्यहरूको बचतमा समयानुकूल उचित ब्याजदर प्रदान गरिएको छ भने सेयरबाट प्राप्त मुनाफालाई समान रूपले समानुपातिक हिसाबमा वितरण गर्दै गरिँदै आएको छ। यस वर्ष रु 7 लाख थप गरी 2082 असार मसान्तसम्म, यहाँ अलिकति अङ्कमा एउटा शून्य मिस्टेक भएको छ, 72,00,450 रहेको जानकारी गराउँछु। यसलाई यो एउटा शून्यलाई मिलाएर यहाँहरूले अध्ययन गरिदिनु हुनका लागि अनुरोध छ। त्यसै गरी यस कोषबाट हालसम्म कुनै कर्जा मिलान नगरिएको बेहोरा सम्मानित सभामा अवगत गराउँदै नियमित सावा ब्याज भुक्तानी गर्ने सेयर सदस्यहरू, व्यवस्थित लगानी र असुली गर्ने ऋण उपसमिति, सहयोगी अन्य समितिका साथीहरू, कर्मचारी लगायत सम्बन्धित सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सदस्यका छोराछोरीहरूमध्ये एकजना छात्र एकजना छात्रालाई एसईदेखि विद्यावारिधिसम्म उत्कृष्ट अङ्क ल्याए बापत हरेक विधामा निलो आकाश उत्कृष्ट शैक्षिक सम्मानले पुरस्कृत र अरूलाई सम्मानित गरिँदै आएकोमा 17औं वार्षिक साधारण सभामा सम्मानित हुनुहुने विद्यार्थीहरूको विवरण यही अनुसार रहेको जानकारी गराउँछु, जुन हामीले गत वर्ष गरेका छौँ। यो यहाँ राखिएको छ, यहाँहरूले अध्ययन गरिदिनुका लागि अनुरोध गर्दछु। जसमा एसईतर्फ छ, कक्षा 12 प्लस टूतर्फ छ, स्नातकतर्फ छ भने हामीले गत साधारण सभामा ज्येष्ठ सदस्य सम्मान तारा गुरुङ र उत्तरा कुमारी गौतमलाई सदस्य नम्बर 970 र 530 गरेका छौँ। उहाँहरूको दीर्घ जीवनको कामना गर्छौँ र यस वर्षको शैक्षिक सम्मान कार्यक्रम यसै सम्मानित सभामा गरिनेछ भने ज्येष्ठ सदस्य सम्मान पनि यसै सम्मानित सभामा गरिने बेहोरा पनि म जानकारी गराउन चाहन्छु। क्षमता विकासका लागि तालिम र प्रशिक्षण आयोजना गरिनेछ। सम्भव भएसम्म संस्थाका सदस्यहरूको निःशुल्क स्वास्थ्य परीक्षणका लागि शिविर सञ्चालन र उपचारमा विशेष छुटको व्यवस्था गर्न विभिन्न अस्पतालहरूसँग समन्वय गरिनेछ। रक्तदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। विनियम संशोधनका सम्बन्धमा सहकारी ऐन 2074 तथा नियमावली 2075 को अधीनमा रही संशोधन गर्नुपर्ने विषयहरू तथा नियामक निकायहरू, अहिले विभिन्न नियामक निकायहरू छन्, विभिन्न नियामक निकायहरूबाट जारी मापदण्ड अनुसारका कार्यविधिहरूलाई संशोधन गरिनेछ। संस्थाको स्थापना दिवस मनाउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। संस्थालाई भौतिक रूपमा पूर्वाधार सम्पन्न बनाउने उद्देश्य अनुरूप घर जग्गा खरिद गर्ने योजना रहेको छ। ज्येष्ठ सदस्य सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। एसईदेखि विद्यावारिधिसम्म उत्कृष्ट अङ्क ल्याउने सदस्य तथा सदस्यका छोराछोरीहरूलाई विभिन्न विधामा निलो आकाश उत्कृष्ट शैक्षिक सम्मानद्वारा पुरस्कृत र उत्तीर्ण सम्पूर्णलाई सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। रु 1 लाखसम्मको 1 लाख बराबरको सदस्य दुर्घटना बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। सदस्यहरू गम्भीर प्रकृतिका रोग वा दुर्घटना वा प्रसुति भई अस्पतालमा भर्ना भएको अवस्थामा 6 महिनासम्मको लागि निर्ब्याजी ऋण सापटी दिँदै आएकोमा यस कार्यक्रमलाई निरन्तरता दिइनेछ। यो सुविधा अधिकतम रु 20,000 नबढ्ने गरी अस्पतालमा भुक्तान गरिएका बिलका आधारमा प्रदान गरिने कार्यक्रमलाई निरन्तरता दिइनेछ भने।
माग बमोजिम विभिन्न आय तथा स्वरोजगारमूलक क्षेत्रमा लगानी गर्दै आएको छ।
साथै आगामी वर्षहरूमा लगानीका नयाँ क्षेत्रहरू पहिचान गरी लगानीलाई विविधीकरण गर्दै लगिनेछ। व्यवसायको आकार बढाउनेतर्फ सदैव गम्भीर रूपमा विचार विमर्श भएको भए तापनि आकार ठुलो भन्दा पनि अहिलेको परिस्थितिमा भएको आर्थिक गतिविधिलाई टिकाई अत्यन्त सजग भएर अगाडि बढ्नुपर्ने परिस्थिति सञ्चालक समिति तथा व्यवस्थापन समक्ष रहेको छ। आदरणीय शेयर सदस्य महानुभावहरू, सहकारी संस्था सञ्चालन गरेर आजको अवस्थासम्म आइपुग्न विभिन्न पदीय जिम्मेवारीमा रहेर कार्य गर्नुहुने व्यवस्थापन पक्ष, सञ्चालक समिति, सल्लाहकारज्यूहरू, उपसमितिका साथीहरू, पूर्व अध्यक्षज्यूहरू, पूर्व उपाध्यक्षज्यूहरू, सल्लाह सहयोगज्यूहरूको सल्लाह सहयोग, लेखा समितिको सुझाव तथा शेयर सदस्यहरूले देखाउनु भएको संस्थाप्रतिको पूर्ण विश्वासले उल्लेखनीय उपलब्धि हासिल गर्न सफल भएका छौँ। यसै तथ्यलाई मध्यनजर गर्दै संस्थालाई अगाडि बढाउन हाम्रो जिम्मेवारी रहेको छ। नियमित सदस्य विस्तार तथा व्यवसाय विस्तारको योजना बनाई प्रभावकारी रूपमा अगाडि बढ्न र वर्तमान वित्तीय अवस्थाको यथार्थ विश्लेषण गर्दै चालु आवको अनुमानित बजेट तयार गरी कार्यान्वयनमा लैजान समिति प्रतिबद्ध रहेको छ। संस्थालाई यस अवस्थासम्म ल्याइ पुर्याउन सहयोग एवं सद्भाव राख्नुहुने सम्पूर्ण शेयर सदस्य महानुभावहरूमा कोषाध्यक्षको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दै यसै सम्मानित सभा समक्ष आवा 2081-82 को यथार्थ आर्थिक विवरण तथा चालु आवा 2082-83 को लागि अनुमानित आर्थिक विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। सहकारी ऐन 2074 नियमावली 2075 ले व्यवस्था गरेका कोषहरूको अवस्था। गत वर्ष जगेडा कोष गत वर्ष 3,20,10,020 रुपियाँ, यस वर्ष 3,68,27,616 रुपियाँ। संरक्षित पुँजी फिर्ता कोष 21,98,159 रुपियाँ, यस वर्ष 25,53,515 रुपियाँ। सहकारी प्रवर्धन कोष 43,963 रुपियाँ, यस वर्ष 51,070 रुपियाँ। सहकारी शिक्षा कोष गत वर्ष 3,27,526 रुपियाँ, यस वर्ष 3,80,474 रुपियाँ। शेयर लाभांश कोष गत वर्ष 42,57,834 रुपियाँ, यस वर्ष 49,46,160 रुपियाँ। कर्मचारी बोनस कोष गत वर्ष 4,17,670 रुपियाँ, यस वर्ष 4,47,642 रुपियाँ। संस्था विकास कोष गत वर्ष 3,27,527 रुपियाँ, यस वर्ष 3,80,474 रुपियाँ। घाटापूर्ति कोष गत वर्ष 23,10,286 रुपियाँ, यस वर्ष 26,90,760 रुपियाँ। सामुदायिक विकास कोष 3,27,526 रुपियाँ, यस वर्ष 3,80,474 रुपियाँ। स्थिरीकरण कोष गत वर्ष 3,27,526 रुपियाँ, यस वर्ष 3,80,474 रुपियाँ। अन्य जोखिम व्यवस्था कोष 3,27,526 रुपियाँ गत वर्ष, यस वर्ष 3,80,474 रुपियाँ। अब समग्र संस्थाको समग्र वित्तीय अवस्थाको तुलनात्मक विवरण। सेयर पुँजी 4 करोड 80 81 4,74,87,000, यस वर्ष 4,70,25,000, अनुमानित 4 करोड 90 लाख। बचत तथा निक्षेप 24 करोड गत वर्ष 80 81 24,39,22,497, 80 81 82 25,86,51,070 रुपियाँ, अनुमानित 30 करोड। आम्दानी 80 81मा 46,50,05,328 रुपियाँ, 81 82 46,75,000 46 लाख 4,67,53,878 रुपियाँ, अनुमानित 5 करोड 50 लाख। जगेडा कोष 80 81 3,20,10,020 रुपियाँ, 81 82 3,68,27,616 रुपियाँ, अनुमानित 4 करोड 20 लाख। ऋण लगानी चाहिँ 80 81मा 30,44,00,727 रुपियाँ र 80 81 82मा 32,39,06,496 रुपियाँ छ भने यो चाहिँ अनुमानित पनि यो एक महिना बाँकी भएकोले नबाँकी भएकोले 6,07,200 नै रहेको छ। सञ्चार टेलिफोन तथा हुलाकी खर्च 24,642 रहेको छ भने अनुमानित 35,000 रहेको छ।
950 रहेको छ।
मा रहनुभएका अन्य मित्रहरू, सेयर सदस्य महानुभावहरू, निलो आकाश बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 18औं वार्षिक साधारण सभामा लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन पेश गर्न पाउँदा खुसी लागेको छ। सहकारी ऐन, सहकारी नियमावली, सहकारी विभागबाट जारी मापदण्ड, संस्थाको विनियम लगायत विद्यमान कानुनहरूको अधीनमा रही संस्थागत सुशासन, आर्थिक क्रियाकलाप तथा संस्थागत पारदर्शिता लगायत गतिविधिहरूलाई नजिकबाट अनुगमन गर्दै प्रत्येक त्रैमासिक अवधिको खाताबन्दीपछि आन्तरिक लेखा परीक्षण गरी संस्थाले सुधार गर्नुपर्ने विषयहरूमा आवश्यकता अनुसार समय समयमा लेखा सुपरिवेक्षण समितिको तर्फबाट सञ्चालक समितिका विभिन्न पक्षहरूको जोखिम व्यवस्थापनलाई अझ बढी प्रभावकारी बनाउन समयानुकूल नीति नियमहरूको तर्जुमा तथा मौजुदा नियम तथा विभिन्न नीतिहरूलाई समय सापेक्ष बनाई संस्थालाई नीति, विधि एवं प्रविधि मैत्री बनाई अगाडि बढ्नका लागि सदैव सञ्चालक तथा व्यवस्थापन समक्ष नियमित रूपमा सुझावहरू प्रस्तुत गरिएको बेहोरा पनि आदरणीय सेयर सदस्य महानुभावहरूमा अवगत गराउन चाहन्छु। संस्थाको आर्थिक विवरणहरू लेखा परीक्षकको प्रतिवेदनमा प्रस्तुत भइसकेका छन्। अब संक्षेपमा संस्थाले गरेका काम कारबाहीहरूका बारेमा बुँदागत रूपमा यस सम्मानित साधारण सभा समक्ष राख्न चाहन्छु। अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको पाइयो। अब 81-82मा साधारण सभा 1, सञ्चालक समितिको बैठक 10, संयुक्त बैठक 2, लेखा सुपरिवेक्षण समितिको बैठक 4, ऋण लगानी उपसमितिको बैठक 23, शिक्षा उपसमितिको बैठक 1, कर्मचारी पदपूर्ति उपसमिति 4, खरिद उपसमिति 4। विभिन्न सहकारी संस्थाको वार्षिक बैठक सञ्चालन गरी कम्तीमा 1 वर्षको अवधिमा सञ्चालन कार्य व्यवस्था ध्यान दिनुपर्ने देखिन्छ। कर्जा अन्तर्गत ऋणहरूलाई व्यवस्थित बनाउन आवश्यक देखिन्छ। केही धोखाधडीका ऋणहरू रहेको अवस्था छ वर्तमान अवस्थामा। सो ऋणहरू फुकाल्ने तर्फ प्राथमिकता दिई कसुली प्रक्रियालाई प्रभावकारी बनाउनु पर्ने देखिन्छ। हाल हायर पर्चेज शीर्षकमा अधिक ऋण लगानी रहेको देखिएकाले थप अन्य लगानीका क्षेत्रहरू पहिचान गर्नुपर्ने, क्षेत्रहरू पहिचान गरी कर्जालाई विविधीकरण गर्नुपर्ने तथा दीर्घकालीन प्रकृतिका लगानीमा जोड दिई संस्थालाई दिगो विकासको अवधारणा अनुरूप अगाडि बढाउनु पर्ने देखिन्छ। संस्थाले तय गरेको कार्यक्रम अनुरूप बजेट तयार गरी कम्तीमा त्रैमासिक रूपमा बजेट अनुरूप खर्च तथा आम्दानी भए नभएको विश्लेषण गरी सोको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने देखिन्छ। संस्थाबाट ऋण लगानी गर्दा ऋणीहरूको आर्थिक विश्लेषण गर्ने व्यवस्था मिलाउनु पर्ने, साथै एका घरका परिवारमा ऋण प्रदान गर्दा लगानीमा हुने जोखिम न्यूनीकरणतर्फ ध्यान दिनुपर्ने देखिन्छ।
सहकारी संस्थाले दिन प्रत्येक वर्ष प्रगति गर्दै गइरहेका छ र तपाईँहरूका हात हातमा यो पुस्तिका छ, रिपोर्ट छ, त्यसमा तपाईँले सबैले हेर्नुभयो भने सबै कुरो थाहा हुन्छ। अध्यक्षज्यूले, कोषाध्यक्षज्यूले र त्यस्तै गरेर हाम्रो लेखा समितिको संयोजकज्यूले पनि सबै कुरा यहाँ प्रस्तुत गरेर रिपोर्टमा गरिसक्नुभयो र हामीले सरसर्ती हेर्दाखेरि संस्थाको भविष्य उज्जवल देखिन्छ र आगामी दिनहरूमा पनि संस्थाले यस्तै प्रगति गर्दै जाओस्। यस्तो कठिन परिस्थितिमा पनि संस्थाले यहाँसम्म प्रगति गरेकोमा म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
अध्यक्षज्यूले, कोषाध्यक्षज्यूले आफ्ना प्रतिवेदनहरू पेश गरिसक्नु भएको छ। संस्था जस्तोसुकै परिस्थितिमा पनि शेयरधनी महानुभावहरूको सम्पत्तिलाई अक्षुण्ण राख्न सफल भएको छ। सबभन्दा महत्त्वपूर्ण कुरा यो नै हो। र जुन किसिमले प्रगति गरेको छ त्यसको लागि मेरो तर्फबाट र यो संस्थासँग आबद्ध भएको हुनाले म धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले बार बार भन्ने गरेको छु, त्यो जस्तो मलाई लाग्छ। र यो बुद्धिमानहरूले निर्माण गरेको संस्था जसले आज यो किसिमको प्रगति, यो किसिमको उन्नति गरिरहेको छ, समाजमा विभिन्न सामाजिक कार्यहरूलाई पनि यसले अगाडि बढाइरहेको छ। यसको लागि यो संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो संस्थाले जुन किसिमले शेयरधनी महानुभावहरूलाई हामीले विगतमा देखेका यो संस्थासँग धेरै नजदिक रहे र यो संस्थाभित्र रहेर काम पनि गरे। एउटा नवदुर्गा समूहबाट निलो आकाश मत परिवार। अध्यक्ष आदरणीय हेम खत्री, विजय राणा अध्यक्ष, वर्तमान अध्यक्षज्यू, संस्थाका सल्लाहकारज्यू बालमुकुन्द सुवाल, ज्येष्ठ सदस्य हेम कुमारी खत्री, सदस्य नम्बर 803। त्यसै गरी हाम्रो बालमुकुन्द सल्लाहकार बालमुकुन्द सुवालज्यूलाई पनि 70 वर्ष तसर्थ पार गर्नुभएको हुन ज्येष्ठ सदस्य सम्मान गरिदिनु हुन प्रमुख अतिथि अतिथिज्यूहरूलाई अध्यक्षज्यूलाई अनुरोध गर्दछु। पञ्चबहादुर प्रजापतिज्यू, ज्येष्ठ सदस्य पञ्चबहादुर प्रजापतिज्यूलाई अगाडि आएर आफ्नो ज्येष्ठ सदस्य सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी शिवबहादुर बस्नेतज्यू, संस्थाका एघारौँ शेयर सल्लाहकार सदस्य शिवबहादुर बस्नेतज्यूलाई अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्दछु।
पैसा हेरे 1000 रुपियाँ पनि रहेछ। 68 वर्षको नेपाल सरकारले ज्येष्ठ नागरिक सम्मान चाहिँ जुन दिएकोमा मैले नलिने भनेर बसेँ। यसपालि यो सरकारले दिएको सहुलियत नलिँदा अप्ठ्यारो हुन्छ, लिनु पर्यो भनेर धेरै साथीहरूले आग्रह गरे। त्यसपछि मैले फर्म भरेँ।
र नेपाल सरकारको ज्येष्ठ नागरिक सुविधा पनि मेरो खातामा भर्खर आउने गरेको। त्यो पैसा के गर्ने भनेर मैले सोचेँ, त्यो पैसा के गर्ने भनेर सोचेँ। हर्लिक्स किन्नलाई त पैसा पुग्दैन होला, वर्षभरिमा चाहिँ हर्लिक्स मात्रै खाने त्यो पनि भएन, लुगा किन्नलाई पनि पुग्दैन होला। यो मतलब आफूसँग आफू सक्षम भएको अवस्थामा नेपाल सरकारले सहायक अब गर्नुपर्ने कुरा के हो भने सबैलाई चाहिँ भत्ताभन्दा पनि जसको अवस्था नाजुक छ, जसलाई आवश्यक छ, त्यसले मात्र दिनुपर्नेमा 68 वर्ष हुने तोकेर जुन चाहिँ दियो, त्यसले गर्दा राज्यलाई त्यो दोहन भएको छ, राज्यलाई धेरै समस्या भएको छ। अब मैले सोचेँ लिन त मैले लिन्छु, जति मलाई दिन्छ त्यति नै ज्येष्ठ सम्मानको चाहिँ त्यो पैसा मैले कुनै एउटा मानव कल्याण समाज छ हाम्रो, र त्यो असहाय व्यक्तिहरूलाई खुवाउन लाउन र व्यवस्थित गर्नलाई दिने भनेर मैले घोषणा गरेँ। म त्यो अनुसार गरिरहेको छु। अब यो 1000 रुपियाँ मैले लिने कि लिने थिएँ ज्येष्ठ नागरिक सम्मान। मैले यहाँ सोचेँ हाम्रो बाल बचतकर्ताहरू छ कि छैन भन्दा छ भन्नुभयो। सम्मानको कुरा मैले गरेँ होइन, सम्मानको कुरा गरेँ होइन। त्यसकारण सबभन्दा बाल बचतकर्ता कम उमेरका बाल बचतकर्तालाई मलाई दिएको 1000 रुपियाँ मैले 1000 थपेर त्यसलाई चाहिँ दिनको लागि म यो निला आकाश बचत ऋण सहकारी संस्थाका अध्यक्षलाई आग्रह गरेँ, मेरो यो मलाई दिएको 1000 मैले थप 1000को मैले रकम हस्तान्तरण गर्न चाहन्छु। त्यो कुन बाल बचतकर्ता हो मलाई खबर गर्नु पर्दैन, दियो कि दिएन मलाई खबर गर्नु पर्दैन। मेरो आफ्नो जिम्मेवारी मैले निभाएँ। कुनै चिज कसैलाई दिँदाखेरि त्यो कुनै स्वार्थले चाहिँ दिनु हुँदैन, कुनै स्वार्थले दिनु हुँदैन र त्यो दिएको चिज दुरुपयोग गर्ने कि सदुपयोग गर्ने त्यो हेर्नु पनि हुँदैन। हामीले जे कुरा चाहिँ हामीले दानको रूपमा, जे कुरा चाहिँ हामीले सहयोगमा गर्छौँ त्यो राम्रो गर्ने नराम्रो गर्ने यो कुरा हो। यो जुन बाल बचतकर्ताको यो कम उमेरको भनेपछि त्यो यो अस्ति भर्खरै श्रावण 1 गतेदेखि लागू हुने गरेर चाहिँ दिएको निर्देशन हो। भोलि अप्ठ्यारो नपर्ने गरेर आज यसलाई उद्घाटन सत्र अलग, बन्द सत्र अलग नगरिकन हामीले डाइरेक्ट वार्षिक साधारण सभा गएर छलफल गरेर यो प्रस्तावहरू पारित गर्दा राम्रो हुन्छ। अहिले नयाँ नियम जुन लागू भएको छ त्यसको बारेमा त मैले छोटो सल्लाह सुझाव दिएको हो र योभन्दा अगाडि मैले सल्लाह सुझाव दिएको थिएँ र धेरै जसो सल्लाह सुझाव कार्यान्वयन भएको पनि छ। र मैले समस्या बसिरहेको दार्जिलिङ बचत सहकारी ऐन नियम, त्यसरी हाम्रो अहिले काठमाडौँ महानगरपालिकामा बसिरहेका छौँ। काठमाडौँ महानगरपालिकाको ऐन नियम, त्यसरी नै यो सहकारी जो प्राधिकरण छ, प्राधिकरणद्वारा जारी भएको चाहिँ निर्देशन हो। अहिले भर्खरै पनि सहकारी विभागको 102 बुँदे निर्देशन जारी भयो। आजबाट हामी यो नीति नियमको पालना गर्दै र गरिरहेका पनि छौँ, गर्छौँ भनेर पालना चाल्यो भने अवश्य पनि सहकारीको मूल्य मामला, उद्देश्य र सिद्धान्तभित्र रहेर हामी काम गर्न सक्छौँ। त्यसपछि हाम्रो सदस्यहरूलाई मात्रै होइन, अन्य चाहिँ सहकारी संस्थाहरू, अन्य चाहिँ निकायहरूलाई पनि हामीले चाहिँ यो सेवा
खेलाडी। त्यसै गरी यसैतर्फ अमन तिमल सिन्हा, हरिशरण तिमल सिन्हा र अमिता तिमल सिन्हाका छोरा सामुदायिकतर्फ उत्कृष्ट हुनुभएको छ। उहाँलाई पनि अगाडि आएर आफ्नो सम्मान लिइदिन म अनुरोध गर्दछु। राघव सापकोटा रामहरि सापकोटाका छोरा उत्कृष्ट हुनुभएको छ। राघव सापकोटा, उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु। शुभम आचार्य, छोरा। त्यसै गरी शुभम रञ्जित, सुरज कुमार रञ्जित, पूर्ण लक्ष्मी रञ्जितका छोरा एसईतर्फ सम्मानित हुनुभएको छ। शिवानी राई, देवीमाया राउत निधितर्फ, निधि खातातर्फ सम्मानित हुनुभएको छ। प्रगति कार्की, त्यसै गरी प्रगति कार्की, गोकुलबहादुर कार्की र पार्वती कार्की। अब त्यसै गरी 12 बस्नेतर्फको पनि मैले विद्यार्थी भाइ बहिनीहरूको नाम भन्न गइरहेको छु। देवीमाया राउत, सुजन खड्का, सदस्य नम्बर 1152 उहाँ आफै पनि सदस्य हुनुहुन्छ, भैरवबहादुर खड्काको छोरा। आशिष बस्नेत, नवविक्रम बस्नेत र योगमाया कार्कीका छोरा सानु राईतर्फबाट उत्कृष्ट हुनुभएको छ। त्यसै गरी प्लस टूतर्फ चाहिँ ए लेभल गौरव घिमिरे, इन्द्र घिमिरे, गीता तिमल सिन्हाका छोरा गौरव घिमिरे, दीपक खड्का, प्रवीणा पाण्डे छोरी साइन्सतर्फ उत्कृष्ट हुनुभएको छ। सम्भव भएसम्म बुबा आमा पनि अगाडि आइदिनु होला, राम्रो हुन्थ्यो। श्रेया सुमित शरण तामाङ, हरिशरण तामाङ, सुमित्रा तामाङ निधितर्फ कम्प्युटर साइन्सतर्फ उत्कृष्ट हुनुभएको छ। प्रिया तामाङ, निमकुमारी लामा सदस्य नम्बर 1252 खातातर्फ होटल म्यानेजमेन्ट उत्कृष्ट। बहादुर आचार्य 400 साइन्सबाट सम्मानित निधि खातातर्फ सम्मानित हुनुभएको छ। रिदम आचार्य,
समग्रमा संस्थाले अहिलेको असहज अवस्था सहकारी क्षेत्रमा देखिएका अप्ठ्यारा असहजताहरूका बावजुद निलो आकाशले जुन खालको एउटा वित्तीय प्रगति प्रतिवेदन चाहिँ प्रस्तुत गरेको छ, अध्यक्षज्यूको प्रतिवेदन, कोषाध्यक्षज्यूको प्रतिवेदन, लेखा समितिको प्रतिवेदन सबैलाई हामीले अध्ययन गरेर हेर्दाखेरि आर्थिक क्षेत्रमा नियमित योभन्दा अगाडिका वर्षहरूमा जस्तै उकालो यात्रामा छ। अहिलेको परिस्थिति अलिकति सहकारी क्षेत्रमा सहज छैन। यो असहजताको बावजुद पनि जुन यो संस्थाले जुन किसिमले म्यानेज गरेर अगाडि बढिरहनु भएको छ, यहाँहरू सबैलाई यो सञ्चालक समिति सिङ्गो टिमलाई अहिलेको जुन यो मेहनत गरेर जुन खालको आर्थिक हैसियत प्राप्त गर्नुभएको छ त्यसको लागि एकपटक ताली बजाएर उहाँहरूलाई सम्मान स्वरूप एकचोटि ताली बजाइदिनु मैले अनुरोध गरेँ। रूपमा 10,000 रुपियाँ पैसा ऋण खोज्न जाँदा हामी कोही पनि पाउँदैनथ्यौँ। हामीले हाम्रो यथार्थता लुकाउनुहुन्न। आज हामी करोडौँ रुपियाँ पैसा चाहियो, हामीलाई साँच्चै अप्ठ्यारो पऱ्यो भने हामी एक घन्टा फोन घुमाउँदाखेरि हामी 1 करोड रुपियाँ पैसा जम्मा गर्नलाई हामीले कोही पनि कहीँ पनि जानु पर्दैन, साथी साथमा जानु पर्दैन। हामी त्यो एउटा आर्थिक हैसियत बनाएका छौँ। 150,000 रुपियाँ चाहिँ हिजो अरू पनि कुनै सवारी साधन चलाउनु भएको छ, कोही मोबाइलमा जानु भएको छ, आफ्नो गाडी भएको छ। आज म हामी लगानी गर्दै गर्दाखेरि 30-35 करोड रुपियाँ, आज चाहिँ 32 करोड रुपियाँ ऋण लगानी छ। ऋण लगानी गर्दै गर्दाखेरि काहीँ केही समस्या छन्, हुनसक्छ सामान्य कुराहरू। 32 करोड रुपियाँको लगानी गर्दाखेरि 10-20 लाख रुपियाँ पैसा मान्छेले तिरेको छैन, ढिटो छ, कानुनी प्रक्रियामा अगाडि बढेको छ। यस्ता कुराहरूमा बाहिर केही कोही चाहिँ सामान्य हल्लाको पछाडि लागेर सदस्यहरू कोही पनि विचलित हुनुपर्ने अवस्था छैन।
युनियन बनाउनु पऱ्यो भने 10,000 रुपियाँ कर्ज पाउला कि नपाउला, 20,000 सापट्टि कसैलाई यहाँ पसल चलाउनु पऱ्यो 20-30 हजार पाउला कि नपाउला भनेर समूह खोल्यौँ। समूह खोल्दाखेरि त्यो समूहलाई अब कानुनमा हुँदैन थियो, अब त्यति बेला सहकारी पनि दर्ता थिएन। भनेपछि हामीले एउटा के हो त हाम्रो व्यवसाय, हामीले गरेको व्यवसाय हामी अट्ने कानुन भनेपछि सहकारी विज्ञ हुन सक्छ भनेर हामी सहकारीमा अनभिज्ञ थियौँ र सहकारी सुरु गऱ्यौँ। आज यो सहकारी किन यो अवस्थामा आइरहेछ भने हामी नजानेका मान्छेले गर्दा बिग्रेला कि, भाँचिएला कि, फुट्ला कि, नोक्सानी होला कि, अनि यो वितरणमा हामीले कतै संयमता नअपनाउला कि, बिग्रेला कि भनेर हामीले यसलाई धेरै सावधानीपूर्वक होसियारीपूर्वक गऱ्यौँ। विज्ञ साथीहरू सरसल्लाह लिँदै गयौँ र हाम्रो स्वार्थ केही रहेन, तमाम साथीहरूको स्वार्थ रहेन। हामीले कडा कडा शब्दमा डिस्कसनहरू पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ।
कोही साथीभाइलाई कतिपय बेला विभिन्न कामका दौरानमा जिम्मेवारी हुने साथीहरूले केही स्वर पनि गर्छ, तर सबैको भनाइ सबैको कुरा यो संस्थाको उत्तरोत्तर प्रगति कामना हो। र हामीले जति बेला सुरु गरेका थियौँ हामी सहकारी कुनै नजानेको होसियारीपूर्वक, जिम्मेवारीपूर्वक र सावधानीपूर्वक ऐन कानुनको परिधिमा रहेर गऱ्यौँ भने जुनसुकै काम पनि सफल हुन सक्ने रहेछौँ। कति बेला हामीले नसकेको, जति बेला हामी आत्तिन्छौँ, मात्तिन्छौँ र अनि हामी एकात्मक हुन खोज्छौँ अनि सबैको भावनाको कदर गर्न खोज्दैनौँ, त्यो बेला मात्र त्यस्तो हुने हो। विद्वान मित्रहरू हुनुहुन्छ, उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ, मनन गर्नुभएको छ र लेखा परीक्षकज्यूले राम्रोसँग अङ्क अङ्कमा नाम मात्र एउटा लेख्नु नमिल्ने भएर एउटा लेख्नु भएको छ, टिप्पणी गर्नुभएको छ। तिन लोनलाई पनि अब सञ्चालक समितिले एकदमै व्यग्रता साथ छलफल गर्नेछ, इमान्दारीपूर्वक कार्यान्वयनमा लानेछ, कारवाही गर्नुपर्नेलाई गर्नेछ, फलोअप गर्नेलाई गर्नेछ। अघि पनि मित्रहरूले कुरा उठाइसक्यो। अब हाम्रो ठुलो सङ्ख्यामा छ, ठुलो सङ्ख्यामा भएको कारणले गर्दा हामीले प्रतिवेदनहरू वाचन गर्नुपर्ने छ, काम सकेर आउनुपर्ने कुराहरू छ, मान्छेलाई भोक लागिसक्यो, खाना खानु पर्यो र यो अहिले पनि तालमेल मिलेको छैन। अहिले अध्यक्षले मात्रै कसैले हामीले जम्मै यहाँ बनाएको नाता हो, हाम्रो परिवारको नाता हो, यहाँ आएर जोडेको बनाएको नाता हो। यो सहकारी त तपाईँहरूले बनाएको एउटा कानुनमा टेकेर बनाएको एउटा कानुनको एउटा प्रतिनिधित्व हो। यसको बारेमा धेरै चिन्ता गर्नुपर्ने हुँदैन र धेरै आफ्नो नैराश्यता र सातौँ सफलताको सूत्र भनेको सहकारी हो। उहाँले हामीलाई आज यति बनाइदिनु भयो, यति धेरै मजबुत जुटाइदिनु भयो, उहाँप्रति समर्पित जे दिनुभएको छ, कतिलाई अध्यक्ष दिनुभयो, कतिलाई कोषाध्यक्ष दिनुभयो, कतिलाई कोषाध्यक्ष, उपाध्यक्ष, कतिलाई कामै नगरेर तपाईँहरूलाई मजासँग जति बचत छ राख्नु, बैंकले भन्दा अहिले त झन्डै 3 डबल दिएला हाम्रो संस्था, बैंकले 3 दिन्छ, हामी डबल दिन्छौँ। ऋणमा अलिकति छ भने त्यो पनि कुरा राख्ने गरेर गरौँ, सफल हुन्छ, सफल हुन्छ। अब हामीले अगाडि अहिले भनिसक्नु भएको छ उद्घोषक मित्रहरूले, हामीले अगाडि धेरै भाषण गर्नुभन्दा अब हाम्रो यो बुँदा बुँदामा पोइन्ट पोइन्टमा छलफल गर्नुपर्ने हुन्छ र हाम्रो यो बाटो बाटो हुन्छ। र अब आज मलाई यो जुन अवसर प्राप्त भयो यसको लागि वार्षिक सभाको सफलताको, भव्य सभ्य सफलताको पुनः शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई जुन अवसर।
निर्णय गरेका छौँ र लाग्न सक्छ गत वर्षको तुलनामा यस वर्षको, अघि नै पनि निवर्तमान अध्यक्षज्यूले पनि भन्नुभयो, गत वर्षको गत 17औं साधारण सभासम्म हामीले विशिष्ट व्यक्तित्वहरूलाई आमन्त्रण गर्दै संस्थामा विभिन्न किसिमका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई आमन्त्रण गरेर साधारण सभाहरू सम्पन्न गर्दै थियौँ भने अब अहिले नियमन प्राधिकरणको निर्देशित जुन निर्देशन छ सोही निर्देशन बमोजिम गर्ने भनेर हामीले यो साधारण सभा सम्पन्न गरिरहेका छौँ। विभिन्न आदरणीय व्यक्तित्वहरूले Ramnath Mainali sir, Arjun Parajuli sir, Balmukund Suwal sir, त्यसै गरी निवर्तमान अध्यक्षज्यू र प्रमुख अतिथिज्यूले पनि हामीलाई धेरै कुराहरू भनिसक्नु भएको छ। बालमुकुन्द सुवाल सरले विद्यार्थी सम्मानका सन्दर्भमा र बाल बचतकर्ताहरूलाई प्रोत्साहित गर्ने जुन किसिमको उहाँले हामीलाई प्रेरणा दिनुभएको छ, पटक पटक हाम्रा सल्लाहकारज्यूहरूले हामीले मान्नुपर्ने मान्यवरहरूले जुन सल्लाह दिनुभएको छ त्यो सल्लाह निलो आकाश बचत तथा ऋण सहकारी संस्था लिमिटेडको लागि अचुक औषधि हुनेछ र तिनै सल्लाह अनुसार संस्था अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्दछु।
त्यसै गरी आजका निर्णयहरू पेश गरिएका छलफलका विषयहरू छन्। सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूको प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने, सञ्चालक समितिको तर्फबाट कोषाध्यक्षको प्रतिवेदनमाथि छलफल गर्ने सम्बन्धमा, लेखा सुपरिवेक्षण समितिको तर्फबाट प्रस्तुत प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने सम्बन्धमा, अब 2081-82 को लेखा परीक्षकको प्रतिवेदनमाथि।
आवश्यक टिप्पणीहरू भएमा अथवा यसमा रचनात्मक केही सुधार गर्नुपर्ने कुराहरू भएमा या केही सल्लाह गर्नुपर्ने विषयहरू छन् भने राखिदिनु हुनका लागि म अनुरोध गर्दछु। अन्यथा यसलाई अनुमोदन गरिदिनुका लागि म प्रस्ताव पेश गर्दछु। आदरणीय सेयर सदस्य महानुभावहरू, यतापट्टि केन्द्रित हुनका लागि म सबैलाई अनुरोध गर्दछु र सञ्चालक समितिको तर्फबाट प्रस्तुत गरिएको प्रतिवेदनमा केही रचनात्मक सल्लाह, सुझाव, अन्य केही टीका टिप्पणी अथवा कुनै केही टिप्पणीहरू छन् भने यहाँहरूले खुल्ला रूपमा छलफल गर्न सक्नुहुनेछ, यहाँहरूले राख्न सक्नुहुन्छ। यो राखिदिनका लागि म अनुरोध गर्दछु। त्यो प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने सन्दर्भमा मैले प्रस्ताव यहाँ पेश गरेँ। यसलाई पनि केही छन् भने राखिदिनका लागि अनुरोध गर्दछु, अन्यथा ताली बजाएर यसलाई पास गरिदिनका लागि म अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी लेखा तथा सुपरिवेक्षण समितिको तर्फबाट प्रस्तुत प्रतिवेदनमाथि छलफल अघि पनि भइसकेको छ। यसमा केही छ भने राखिदिनका लागि अनुरोध गर्दछु, अन्यथा यसलाई पनि यहाँहरूले ताली बजाएर पास गरिदिनका लागि अनुरोध प्रस्ताव गर्दछु। त्यसै गरी अब 81-82 को लेखा परीक्षकको प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने सम्बन्धमा रहेको छ। यसमा केही रहे यहाँहरूले राखिदिनका लागि अनुरोध गर्दछु, अन्यथा यसलाई सोही अनुसार पास गरिदिनका लागि अनुरोध गर्दछु। तालीको गडगडाट अलिक कम भयो कि भन्ने लाग्छ, कृपया पुनः एकपटक। धन्यवाद। त्यसै गरी अब 81-82 को लाभांश तथा संरक्षित पुँजी कोष फिर्ताका सम्बन्धमा हामीले पुँजी कोष वितरण गर्ने सम्बन्धमा रहेको छ। सो सम्बन्धमा मैले केही कुरा राख्न चाहन्छु। सहकारी नियमन प्राधिकरण अथवा ऐन अनुसार संरक्षित पुँजी फिर्ता कोष र सेयर लाभांश कोषलाई समान रूपले नभई सेयर लाभांश कोषलाई समान रूपले र संरक्षित पुँजी फिर्ता कोष नियमानुसार भनेर जुन भनिएको छ, त्यसमा हामीले आजभन्दा अगाडि 17औं साधारण सभाको अवसरसम्म आइपुग्दा समान रूपले वितरण गर्ने प्रस्ताव गर्दै आएको र समान रूपले वितरण गर्दै आएकोमा यस वर्ष पनि सेयर लाभांश कोष र संरक्षित पुँजी फिर्ता कोषमा रहेको रकम समान रूपले वितरण गर्ने प्रस्ताव गरिएको छ। सो पनि यहाँ अनुमोदन गरिदिनुका लागि अनुरोध गर्दछु।